नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म मदन खाती। प्रारम्भमा मूल खबर। हिमपातका कारण हिमाली र उच्च पहाडी भेगको जनजीवन अस्तव्यस्त। हिउँले ढाकेपछि कालिन्चोकमा पर्यटकको घुइँचो।
सत्तारूढ नेकपाभित्र मतभेद चुलियो। अध्यक्ष दाहालद्वारा नै सरकारको चर्को आलोचना, संविधानको मर्म विपरीत चलेको आरोप।
त्यसले दुर्भाग्य निम्त्याउँछ।
भेनेजुएला प्रकरणबारे कंग्रेसले माग्यो सरकारसँग जवाफ। अनावश्यक अभिव्यक्ति दिएर देशलाई विवादमा ल्याएको आरोप।
आधिकारिक वक्तव्य प्रधानमन्त्रीको हो कि अर्को अध्यक्ष प्रधानमन्त्रीको हो?
ऐतिहासिक सम्पदा संरक्षणमा सरकार गैर जिम्मेवार। 3 वर्ष बितिसक्दा पनि राजा त्रिभुवनको शालिग पुनर्निर्माण भएन।
चाहिँ अब यो पार्कलाई अलिकति बाइपास गरे जस्तै देखियो क्या।
मोरङमा कर्मचारीकै मिलेमतमा जग्गा कृत्य गरेको खुलासा, अख्तियारद्वारा छानबिन सुरु।
एनडिएका ठाउँ भएकोले गएको, सबै गएको चाहिँ होइन है।
ब्राजिलको एक फुटबल क्लबमा आगलागी हुँदा कम्तीमा 10 जनाको ज्यान गयो। मृत्यु हुनेमा अधिकांश युवा खेलाडी।
र वर्षाका कारण शनिबारदेखि सुरु हुने भनिएको धनगढी प्रिमियर लिगको मिति सर्यो, सोमबारदेखि खेल सुरु हुने। नयन, नेकपाका दुई अध्यक्षमध्ये एक पुष्पकमल दाहालले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाएका छन्। अब यसले भित्रको ध्रुवीकरण चाहिँ तीव्र भइराखेका सङ्केत चाहिँ गरेका छ।
कस्तो रूप धारण गर्छ? हुन त यस अगाडि पनि नेकपा अध्यक्ष केपी ओली र प्रधानमन्त्री स्वयं रहेका ओलीले भेनेजुएला प्रकरणबारे अलिअलि चिप्लिएको जुन खालको आशंका गरेका थिए, यसमा पनि पुष्पकमल दाहालले स्पष्टीकरण दिइसकेका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ पुष्पकमल दाहाल भनाइ सम्बन्धी प्रसङ्गबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। उनले संविधानले व्यवस्था गरेको अधिकार प्रदेश र स्थानीय तहलाई प्रत्यायोजन गर्न नचाहेको भन्दै सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। शुक्रबार काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा अध्यक्ष दाहालले कानुन निर्माण, सुरक्षा र बजेटका विषयमा सरकारले प्रदेश र स्थानीय तहको अधिकार सङ्कुचन गर्न खोजेको आरोप लगाए। दाहालले जनयुद्ध र जनआन्दोलनको मर्म अनुसार सरकारले काम नगरे मुलुकमा माओवादीभन्दा ठूलो आन्दोलन हुने चेतावनी समेत दिए।
त्यो ऐनलाई इमान्दारिता साथ प्रयोग गर्ने कुरा, सबै उपेक्षित र विभेदमा पारिएकाहरूलाई सन्तुष्टि दिने कुरा, उनीहरूलाई आफू अब यो देशको मालिक बनियो भन्ने कुराको अनुभूति दिने कुरालाई हल्का रूपले यदि कसैले लिन्छ भने त्यसले दुर्भाग्य निम्त्याउँछ। अथवा बिस्तारै बिस्तारै अब माओवादीहरूलाई सिद्ध्याइहालियो भन्ने कसैले ठानेको छ भने अर्को माओवादी जन्मिन्छ र झन् ठुलो लडाइँ हुने खतरा आउँछ।
उनले सरकार शान्ति सम्झौता र संविधानको मर्म विपरीत चलिरहेको आरोप समेत लगाए। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले भेनेजुएला प्रकरणबारे सरकारको जवाब माग गरेको छ। आजको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै कङ्ग्रेस सांसदहरूले भेनेजुएला प्रकरणबारे संसदमा जवाब दिन प्रधानमन्त्री केपी ओलीसँग माग गरेका हुन्। कङ्ग्रेस सांसद डिला सङ्ग्रौला र भीमसेन दास प्रधानले सरकार प्रमुख ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालले भेनेजुएला प्रकरणमा अनावश्यक प्रतिक्रिया दिएर देशलाई विवादमा ल्याएको बताए।
राष्ट्रपति ट्रम्पले पनि टङ स्लिप गरेकै छ र अहिले हामी दुईटा पार्टीका दुई अध्यक्षको दुई जिब्रे सो भिन्न प्रकरणमा नेपालको स्पष्ट नीति ल्याओस् भन्ने हामी सभामुख मार्फत, सामान्य सभामुख मार्फत हामी उहाँलाई यहाँ त्यो कुरा राख्न हामीले आग्रह गर्न चाहन्छौँ।
नेकपा अध्यक्ष दाहालको विज्ञप्तिले नेपाल र अमेरिका बीचको सम्बन्धमा चिसोपन आएको आरोप समेत कङ्ग्रेस सांसदहरूले लगाए। बैठकमा नेकपाका सांसद हृदय त्रिपाठीले कृषि मन्त्रालयले किसानको हितमा काम नगरेको भन्दै खारेजीको माग गरे। मन्त्रालयले किसानको पक्षमा नभई बिचौलियाको पक्षमा काम गरेको उनको भनाइ थियो।
किसानहरू राज्यबाट सधैँ उपेक्षित रहे।
सरकार जसको भए पनि बिचौलियाहरूको पक्ष पोषण हुँदै गयो र अहिले पनि जारी नै छ। उत्पादक हैरान, बिचौलियाहरू मालामाल हुँदै गए।
हामी विडम्बनाका साथ भनौँ 1989 सम्म
त्यस्तै नेकपाका सांसद योगेश भट्टराईले बेलायत सरकारले गोर्खा सैनिकमाथि गरिरहेको विभेद अन्त्यका लागि तत्काल पहल गर्न सरकारसँग माग गरे। उनले गोर्खा सैनिकलाई दिने तलब भत्ता लगायतका सुविधामा समेत बेलायतले विभेद गरिरहेको उल्लेख गर्दै तत्काल समाधानका लागि पहल गर्न माग गरेका हुन्।
तर्फबाट यसमा वार्ता कमिटी बनाइकन गोर्खा भर्तीमा रहेका नेपाली युवाहरूको समस्याको बारेमा यथोचित समाधान, एउटा चाहिँ सहअस्तित्वको समानताको समाधान खोज्नको निम्ति म ध्यान आकर्षण गर्न चाहन्छु।
सांसद भट्टराईले बेलायती सेनामा नेपाली महिलालाई पनि भर्ना गर्ने लगायतका विषयमा पनि बेलायत सरकारसँग समझदारी गर्न सरकारलाई सुझाव दिए। सांसदहरूले भ्रष्टाचार नियन्त्रणको काम प्रभावकारी हुन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। आज बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले भ्रष्टाचार नियन्त्रणका लागि सरकारले प्रभावकारी काम गर्न नसकेको गुनासो गरेका हुन्। त्यस्तै सांसदहरूले वाइटबडी विमान खरिदमा भएको भ्रष्टाचार सेलाउन नपाउँदै बुढी गण्डकी आयोजनामा भ्रष्टाचार भएको समाचार आएको भन्दै छानबिन अघि बढाउन माग गरे।
गेजुवा कम्पनीलाई यो सुम्पिँदा कतिसम्म भ्रष्टाचार भयो, कतिसम्म भ्रष्टाचारको बार्गेनिङ भयो होला सभामुख महोदय? म सभामुख महोदय मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत सबै खाले भ्रष्टाचार नियन्त्रण गर्न गठित संस्थाहरूको गम्भीर ध्यान आकृष्ट गराउन चाहन्छु।
सांसदहरूले क्षेत्रगत समस्याका बारेमा पनि सरकारको ध्यानाकर्षण गराएका थिए। लगातारको हिमपातका कारण हिमाली र उच्च पहाडी भेगको जनजीवन प्रभावित भएको छ। उता दोलखाको कालिन्चोकमा भने हिउँमा रमाउने पर्यटकको घुइँचो लागेको छ। कालिन्चोकमा भएको हिमपात सम्बन्धी थप जानकारी दिनको लागि प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ संवाददाता विष्णु बसौला। विष्णु, जानकारी गराउनुहोस्, हिजो पनि यहाँले त्यहाँबाट हामीलाई प्रत्यक्ष खबर सम्प्रेषण गर्नुभएको थियो। अहिलेको अवस्था चाहिँ के छ कालिन्चोकमा?
नयन, हामी यति बेला कालिन्चोकमा रहेका छौँ जुन
हिमपात भइरहेको छ र हिमपातमा रमाउनका लागि काठमाडौँ उपत्यका लगायत धेरै ठाउँबाट।
3 दिनदेखि लगातार हिमपात भइरहेको छ र हिमपातमा रमाउनका लागि काठमाडौँ उपत्यका लगायत धेरै ठाउँबाट आउने क्रम जारी रहेको छ। विभिन्न व्यक्तिहरू आइरहनु भएको छ। आज दिउँसो पनि यहाँ भारी हिमपात भएको थियो भने अहिले पनि हिमपात हुने क्रम जारी रहेको छ। यहाँको तापक्रम अहिले -3 डिग्री सेल्सियस मापन गरिएको छ। यो समुद्री सतहबाट 3400 मिटरको उचाइमा पर्ने एउटा गन्तव्य हो र यहाँ सँगसँगै यो धार्मिक पर्यटक हिसाबले पनि उत्तिकै महत्त्वपूर्ण छ। यहाँ माथि कालिन्चोक भगवतीको मन्दिर भएकाले पनि दर्शन गर्नका लागि धार्मिक पर्यटकहरू आउने गर्नुहुन्छ भने युवा युवती लगायत युवा पुस्ताहरूको पनि यहाँ निकै नै आकर्षण छ। म यहाँ संक्षेपमा कुराकानी गर्न चाहन्छु। होटल सञ्चालक हुनुहुन्छ नवीन खड्का, यहाँलाई स्वागत छ।
नमस्कार।
हिउँ परिरहेछ, यो वातावरणलाई कसरी लिनु भएको छ?
एकदमै कालिन्चोकमा हिउँ पर्दाखेरिको वातावरण भनेको एकदमै रमणीय हुन्छ होइन। पर्यटकहरू आउनुहुन्छ, हिउँ खेल्नुहुन्छ, यहाँ इन्जोय गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ।
अहिले कति जति पर्यटकहरू आउनु भएको छ, कति जति दैनिक आउने गर्नुभएको छ, यो होटलहरूमा कतिवटा होटल छ, त्यो विषयमा हामीलाई संक्षेपमा जानकारी गराइदिनु।
कालिन्चोकको कुरी बजारमा लगभग अहिले 40वटा जति होटल छ। दैनिकी रूपमा भन्नुपर्दाखेरि विकेन्ड बाहेक अरू दिनमा 500देखि 1000 1500 जना को रेन्जमा गेस्टहरू आउनुहुन्छ भने विकेन्डको दिनमा 4000देखि 6000को रेन्जमा गेस्टहरू कालिन्चोकमा आउनुहुन्छ।
गेस्टहरूको प्रतिक्रिया के छ यहाँ आइसकेपछि?
एकदम कालिन्चोकमा आइसकेपछि जति पनि गेस्टहरू आउनुहुन्छ यहाँ आएर खुसी नभएको र रमाइलो नगर्नु भएको, यहाँको ठाउँ हेरेर मनमोहित नहुनुभएको गेस्टहरू कमै हुनुहुन्छ होला।
उहाँको बसाइ कति दिन हुने गरेछ गेस्टहरू?
नर्मल्ली नजिकको डेस्टिनेसन भएको कारणले गर्दा वान नाइट नै बस्नुहुन्छ। अलिकति टाइम लिएर हिउँ खेल्न रमाइलो गर्न आउने गेस्टहरू 2 दिन 3 दिनसम्म बस्नुहुन्छ।
काठमाडौँबाट निकै नजिकको गन्तव्य छ, करिब 150 किलोमिटरको मात्रै यो गन्तव्य दूरीमा पर्दछ। तर पनि उल्लेख्य मात्रामा अझै पर्यटकहरू आउनु भएको छैन भनेर व्यवसायीहरूले भन्नुहुन्छ, के कारणले होला?
यसको मुख्य कारण चाहिँ यहाँको पूर्वाधारहरू, गेस्टलाई दिन सक्ने सर्भिसहरू अनि अन the way बाटोको समस्या, विविध कारणले गर्दाखेरि पर्यटकलाई अझै सुविधाहरू पुगिरहेको छैन। यसको लागि हामीले यहाँ पर्यटक अझै बढाउनलाई होटलको क्यापेसिटीहरू बढाएर, होटलको सर्भिस बढाउने, इलेक्ट्रिसिटी प्रब्लमहरू हटाएर हिटिङ सिस्टमहरू रुमहरू दिन सकियो, हट वाटरहरू सर्भिस गर्न सकियो र नेपाल गभर्मेन्टले चाहिँ यहाँसम्म आइपुग्ने बाटोलाई अलिकति व्यवस्थित गरिदियो भने यो ठाउँमा पर्यटक योभन्दा 3 गुणाले बेसी हुन्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। हामी यहाँ केही हिउँ खेलिरहनुभएका दर्शकहरूसँग पनि, हिउँ खेलिरहनुभएका व्यक्तिहरूसँग पनि संक्षेपमा कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ। कहाँबाट आउनुभयो, कहिले आउनुभएको थियो,
नमस्ते, हामी काठमाडौँबाट। आज पहिला नै एकचोटि आएको थियौँ, आज चाहिँ हिउँ पऱ्यो भनेर हामी आएको। आज जस तलबाट हिँडेर आउँदा पनि एकदम रमाइलो भयो, बाटैभरि हिउँ परिरहेको थियो। बाटोमा हिँड्दा हिँड्दै यस्तो रमाइलो गरेर आइयो, जोस एकदम खुसी, एकदम ठुलो, एकदम एकदम रमाइलो भइरहेछ अहिलेसम्म।
कस्तो महसुस भइरहेछ यहाँलाई? पहिला पटक पनि आउनुभएको रहेछ, दोस्रो पटक आउँदै हुनुहुन्छ यो पटक। पहिला पटक तपाईँले पर्दा हिउँ देख्नु भएको हिउँ र आज पर्दाको हिउँमा कस्तो छ त्यो अन्तर?
ए एकदमै फरक, एकदमै फरक। पहिला त त्यस्तो थिएन, अलिअलि मात्र थियो, कोही कोही कुनामा थियो। अहिले त यस्तो हिउँ झर्दा झर्दै देख्न पाइयो। अनि अरू त्योभन्दा पनि 2-3 फिट हिउँमा खेल्न यस्तो रमाइलो भयो कि एकदम राम्रो भयो, रमाइलो लाग्यो।
धन्यवाद। हामी फेरि पनि एकजना हिउँ खेल्दै गर्नुभएका व्यक्तिसँग संक्षेपमा कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
नमस्ते,
कहाँ आइपुग्नु, कहाँबाट आउनुभयो,
म लगनखेल।
कस्तो महसुस भइरहेछ तपाईँलाई?
एकदम रमाइलो, फर्स्ट टाइम यसरी हिउँ खेलेको।
के सोचेर आउनु भएको थियो अनि यहाँ आइपुग्दाखेरि के पाउनुभयो?
यस्तो हेभी हिउँ पर्छ जस्तो चाहिँ सोचेको थिएन होइन। यहाँ आइपुगेँ, यहाँ आइसकेपछि चाहिँ यस्तो हिउँ परेको देख्दा एकदम खुसी लागिरहेछ। हिउँ खेल्न पाएर होइन, सबैजना रमाइलो हुनुहुन्छ, सबैजना खुसी नै हुनुहुन्छ यहाँ होइन, रमाइलो भइरहेछ त्यो होइन।
अनि यहाँ आउँदाखेरि बाटोमा के के समस्या भयो, अब कति दिन बस्न चाहनुहुन्छ?
बाटोमा हाम्रो म त मेरो बिदा भएको भए म त्यो गर्थेँ होइन, मेरो कलेज पनि बिदा छ नि, त्यही भएर म चाहिँ भोलि फर्किनुपर्छ। म नेक्स्ट टाइम चाहिँ टाइम मिलाएर धेरै टाइम बस्ने गरी आउँछु। ठाउँ रमाइलो छ, लास्ट हिउँ परेको छ।
हस्, धन्यवाद। यहाँ आउने जो कोही पर्यटकहरू मोहित भयो।
विष्णु, जस्तो हामीले प्रत्यक्ष रूपमा त्यहाँ आउने व्यक्तिहरूको बारेमा जुन उनीहरूले अनुभव सङ्गालेको कुरा पनि सुन्यौँ, जस्तो यस अगाडि जुन खबरहरूमा आइरहेको थियो कि जसरी त्यहाँ होटलहरू पर्याप्त नभएको, पानीको व्यवस्थापन राम्रो नभएको र होटल सञ्चालकहरूले जुन लागत मूल्यभन्दा अत्यधिक मूल्यमा चाहिँ खानाको जुन मूल्य असुली गरेको कुराहरू पनि सुनिएको थियो। खासमा तपाईँको अनुभवले चाहिँ के बताइरहेको छ अहिले?
हामी दिनभरि समाचार सम्प्रेषणको क्रममा रहिरहँदाखेरि भूकम्पपछि यहाँ पानीको मुहान सुकेको कुरा जानकारी प्राप्त भयो र त्यसपछि यहाँ एउटा पानीको ट्याङ्कर 500 लिटर पानीको ट्याङ्करलाई 6000 रुपियाँ तिरेर चरीकोट सदरमुकाम, जुन दोलखाको सदरमुकाम हो, त्यहाँबाट ल्याउनु पर्ने अवस्था भएको यहाँको स्थानीयले बताउनु भएको थियो भने यहाँ धेरैजनालाई अचम्म लाग्न सक्छ, कालिन्चोक भनेको हिउँ पर्ने ठाउँ हो, पानीको असुविधा कसरी भयो भन्ने लाग्न सक्छ। यहाँ 3 महिना मात्रै हिउँ पर्ने गर्छ र यहाँ भएको हिउँ जम्मा गरेर पनि त्यसलाई खानको लागि योग्य हुँदैन। वायु प्रदूषणको हिसाबले पनि हिउँमा धेरै किसिमका खराब तत्त्वहरू भएको र त्यो पानी पछि सङ्ग्रिँदाखेरि धमिलो हुने खालको भएको उहाँहरूले प्रतिक्रिया दिनुभएको छ भने त्यो पानी पिउँदाखेरि खोकी लाग्ने लगायतको असन्चो हुने लगायत समस्याहरू हुने कारणले गर्दा यहाँ पानीको समस्या भएको बुझिएको छ भने 40वटा होटल छ, पक्कै पनि सिजनमै होटल अपर्याप्त नै हो भनेर केही बुझिएको छ होटल सञ्चालकहरूले।
विष्णु, एकातिर जस्तो यहाँले पुगेका आन्तरिक पर्यटकहरूसँग पनि कुराकानी गर्नुभयो, त्यसै गरी होटल व्यवसायीसँग पनि कुराकानी गर्नुभयो, उहाँहरू त हिमपातको कारणले गर्दाखेरि खुसी नै हुनुहुन्छ होला, तर स्थानीयहरूको जनजीवन कस्तो छ, उनीहरूले दुःख कष्ट भोगिराखेको भन्ने पनि खबरहरू आइराखेका छन्, उनीहरूको दैनिकी चाहिँ कसरी चलिराखेका छ?
पक्कै पनि यो अहिले हामी जुन रहिरहेको स्थान कालिन्चोकको यो स्थानमा कुरी भन्ने ठाउँ रहेको छ र यहाँ पहिला केही समय अगाडि गौचरण रहेको बुझिएको थियो भने करिब 13 वर्ष अगाडि बाटो खनेपछि 8 वर्ष अगाडिबाट यहाँ होटल सञ्चालन हुन थालेको भन्ने बुझिएको छ। यहाँ धेरै पुरानो बस्ती नभएको जानकारी प्राप्त भएको छ। यो पहिला गौचरणको रूपमा रहेको र पछि विकसित हुँदै जाँदाखेरि एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न खोजिएको बुझिएको छ भने यहाँका व्यक्तिहरू निकै कष्टकर जीवन जिरहनु भएका हामीले आज दिउँसोको दृश्यहरूमा पनि देख्यौँ। हामी यहाँ मात्र नभएर यहाँबाट केही माथि करिब 400 मिटर माथिपट्टिको कालिन्चोक भगवतीको मन्दिरसम्म पनि आज हाम्रो यात्रा रह्यो र निकै चुनौतीपूर्ण यात्रा रह्यो। निकै ठुलो हिमपात भइरहेको थियो, हिमपातसँगै हुरी आइरहेको थियो र उहाँहरू त्यो हुरी आएको घरभित्र आगो तापेर बसिरहनु भएको दृश्य हामीले देखिरहेका थियौँ। निकै कष्टकर थियो, दाउराको असुविधा भएको कुरा प्रतिक्रिया दिइरहनु भएको थियो भने पानीको असुविधा भएको कुरा हामीलाई बताइरहनु भएको थियो। उहाँहरूले मिनरल वाटरको पानी युज गरिरहनु भएको कुरा हामीले जानकारी प्राप्त गरेका थियौँ। त्यो भनेको पानी नपाएकै कारणले हो र यहाँबाट पानी लिनको लागि करिब 1 घन्टा हिँडेर सिन्धुपाल्चोकसम्मको यात्रा गर्नुपर्ने बाध्यता रहेको छ यहाँका स्थानीयहरूलाई।
हस्, धन्यवाद विष्णु जानकारीको लागि यहाँलाई। विष्णु बसौला हुन्थ्यो।
कालिन्चोकबाट हामीलाई प्रत्यक्ष रूपमा हिमपात भइसके पछाडि आन्तरिक पर्यटकहरूको चहलपहल बढेको छ। मदन, हिजो पनि उहाँले हामीलाई जानकारी दिनुभएको थियो र हिमपात सँगसँगै जुन प्रकारको कालिन्चोक, दोलखाको कालिन्चोकमा आन्तरिक पर्यटक बढेसँगै उता बाजुरामा भने हिमपातसँगै जनजीवन कष्टकर भएको खबर छ।
अवश्य पनि अब यसै सम्बन्धी खबर विस्तृतमा। बाजुरामा फेरि वर्षासँगै हिमपात सुरु भएको छ। हिमपात र वर्षाका कारण जिल्लामा चल्ने छोटो दूरीका यातायात सेवा अवरुद्ध भएको छ। सडकका विभिन्न स्थानमा 4-5 फिटसम्म हिउँ जमेपछि यातायात अवरुद्ध भएको हो। उता माघ 7 गतिको हिमपातपछि अवरुद्ध भएको सदरमुकाम मार्तडी र कोल्डी क्षेत्र जोड्ने सडक 16 दिन बितिसक्दा पनि खोल्न सकेको छैन। यसैबीच बडीमालिका र बुढीनन्दा नगरपालिकाको सीमा पोर्खे लेकमा फेरि बाक्लो हिउँ परेपछि मार्तडी र कोल्टी क्षेत्रको सम्बन्ध टुटेको छ। सडक अवरुद्ध हुँदा बाजुरामा पूर्वोत्तर क्षेत्रका स्थानीय तहबाट सदरमुकाम आउने र जाने समस्यामा परेका छन्। हिमपातकै कारण मार्तडी कोल्टी सडक बन्द हुँदा बाजुराको क र ख क्षेत्रको सम्बन्ध टुटेको छ। र यो विषयमा विस्तृतमा जानकारी गराउनको लागि यति बेला संवाददाता लक्ष्मी पाध्याय हाम्रो सम्पर्कमा हुनुहुन्छ। लक्ष्मी, हामीलाई जानकारी गराउनुहोस्, खास गरी के छ त्यहाँको दैनिकी कसरी चलिराखेको छ? निकै कष्टकर, खास गरी यातायात सम्बन्ध टुटेको कारणले गर्दाखेरि दैनिकी कष्टकर भइराखेको भन्ने कुरा पनि आइराखेको छ। कसरी चलिराखेको छ दैनिकी?
मदन, बाजुरा जिल्लामा माघ 7 गते आएको अविरल वर्षासँगै हिमपातले जब मार्तडी कोल्टी सडक खण्ड अवरुद्ध भएको थियो र फेरि हिजो हिमपात हुँदा बाजुरा जिल्लाको मार्तडी सदरमुकाम मार्तडीदेखि कोल्टीसम्मको यातायात फेरि टुटेको छ र 17 दिन भइसक्यो आज त्यो सडक चल्न सकिरहेको छैन भने कोल्टी क्षेत्रमा रहेका एउटा नगरपालिका र 3वटा गाउँपालिकाको सम्बन्ध पनि अहिले टुटेको छ। त्यहाँ जाने दैनिक यातायातका साधनहरूसँगै त्यहाँको दैनिक उपभोग्य सामान ढुवानीमा पनि समस्या भइरहेको छ र पोरखैलेकको हिउँका कारणले त्यो सम्बन्ध नहुँदा अहिले कोल्टी क्षेत्रमा जाने दैनिक उपभोग्य सामानमा पनि समस्या भइरहेको र बाजुरा जिल्लाका विभिन्न ठाउँमा रहेका
लक्ष्मी, जस्तो यहाँले जानकारी गराउनु भयो नि, दैनिकी निकै कष्टकर भइराखेको छ, दैनिक उपभोग्य सामग्रीदेखि यातायातको अभावको कारणले गर्दाखेरि समस्यामा छन्। यसमा सहजता ल्याउनको लागि स्थानीय प्रशासनको भूमिका कस्तो छ, उनीहरू के बताइराखेका छन्, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
स्थानीय प्रशासनले केही दिन अगाडि मात्रै जिल्ला प्रशासन कार्यालय बाजुराले त्यहाँ डोजर चलाएर अगाडि बढाउने भन्ने सडक विस्तारलाई अगाडि बढाउने भन्ने पनि थियो, तर हिउँ एक दिन डोजर चलाएर फालेको पनि थियो, तर पछिल्लो दिन तत्काल हिजो मात्रै हिमपात भएर फेरि सडक अवरुद्ध हुँदा त्यहाँ आज 17 दिन भयो र त्यहाँको सडक चल्न सकिरहेको छैन। र अर्को कुरा चाहिँ बाजुरा जिल्लाका 2 दर्जनभन्दा विद्यालयहरू पनि बन्द पठन पाठन गर्न भइरहेको छ। बाजुरा जिल्लाका उच्च हिमाली क्षेत्र बिथ्या, ठुगिन अनि लगायत बडीमालिका नगरपालिका, बुढीनन्दा नगरपालिका, त्रिवेणी र गौमूल गाउँपालिका लगायतका 2 दर्जनभन्दा बढी विद्यालयहरू पनि ठप्प बन्द भएका छन्। मदन।
हस्, जानकारीको लागि धन्यवाद लक्ष्मी। उहाँ हुनुहुन्थ्यो बाजुरा स्थित संवाददाता लक्ष्मी उपाध्याय। हामीलाई बाजुराको दैनिकीमा हिमपात र वर्षाको कारणले पारेको प्रभावको विषयमा विस्तृतमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब यहाँहरूलाई हामी सिधै लमजुङतर्फ लग्दैछौँ। लमजुङ, मनाङ, त्यसै गरी मुस्ताङमा पनि हिमपातका कारण त्यहाँको दैनिकीमा प्रभाव परिराखेको छ। यो विषयमा विस्तृतमा जानकारी दिनको लागि यति बेला संवाददाता जेबी घिमिरे हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। जेबी, हामीलाई जानकारी गराउनुहोस्, के छ त्यहाँको अवस्था, मौसम अवस्था कस्तो छ, त्यसै गरी त्यहाँका दैनिकी कसरी चलिराखेको छ स्थानीयको लमजुङमा?
मदन, वास्तवमै यो हिमाल पारीको जिल्लाको नाममा चिन्ने मनाङको र लमजुङको उत्तरी बेडमा अहिले निकै प्रभावित भएको छ। यहाँ हिउँ परिरहेको छ। यहाँ 15 वर्षपछिकै ठुलो हिमपात परेपछि अहिले यहाँको जनजीवन निकै प्रभावित बनेको छ। यहाँ कुनै पनि सवारी साधन जान सकिरहेको छैन। लमजुङ सदरमुकाम बेसीहरूबाट दैनिक 40देखि 60को हाराहारीमा जाने सवारी साधन अहिले त्यो हिमपातको कारण चाहिँ 4देखि 5वटा गाडी गएको छन्। त्यही माथि पनि त्यो सदरमुकाम तामे नभइकन दानागीसम्म मात्रै पुगेको अवस्था छ। मदन,
अब यहाँले जानकारी गराउनुभयो खास गरी निकै कष्टकर रहिराखेको छ भन्ने, एकातर्फ जस्तो कालिन्चोकको कुरा बाजुरामै केही पर्यटकहरू त्यहाँ पुगेको र आन्तरिक पर्यटनको प्रवर्धन भइराखेको भन्ने कुरा पनि छ, पर्यटकको उपस्थिति के कस्तो छ? अर्कोतर्फ चाहिँ जस्तो स्कुल, त्यसै गरी स्वास्थ्य चौकी र जुन अस्वस्थ यहाँले बताउनु भयो त्यसलाई सहज बनाउनको लागि स्थानीय प्रशासनको भूमिका के कस्तो रहेको छ बताइदिनुहोस् न।
वास्तवमै तुलनात्मक हिसाबमा मदन, कालिन्चोक दोलखा भन्दा यो हिमाल पारीको जिल्लाको रूपमा रहेको यो मनाङको छुट्टै विशेषता रहेको छ। त्यहाँ आन्तरिक तथा बाह्य पर्यटकको निकै घुइँचो लाग्ने ठाउँ भए तापनि अहिले हिमपातको कारण त्यहाँका जनजीवन प्रभावित हुनको साथसाथै स्थानीय तथा बाह्य पर्यटकहरू कुनै पनि जान सकिरहेको छैन र जिल्ला प्रहरी कार्यालय चामेका अनुसार अहिले बाह्य तथा आन्तरिक पर्यटकलाई मनाङदेखि माथि खरङपास, तिलिताल कुनै पनि ठाउँमा जान रोक लगाइएको छ अहिले भने त्यहाँ मनाङको एकमात्रै उच्च माविको रहेको लोकप्रिय उच्च माविमा यो हिमपात भएपछि जुन स्कुल खुलिसकेको थियो र त्यो पनि 3 दिनको पठन पाठन सुरु भएपछि पुनः हिमपात भएपछि अहिले त्यो स्कुल पनि पूर्णरूपमा बन्द गरिएको छ। 206 जना विद्यार्थी रहेको त्यो विद्यालयमा जो हिमपात भएपछि 125 जना मात्र आएका थिए। त्यही माथि पनि यो हिमपात परेपछि 50 जना आएका र तिनीहरूलाई पनि पठन पाठन गर्न नसकिएपछि अहिले 12 बजी नै उनीहरूलाई घर पठाइएको छ।
हस्, जानकारीको लागि धन्यवाद जेबी। उहाँ हुनुहुन्थ्यो संवाददाता जेबी घिमिरे। हामीलाई लमजुङ, त्यस्तै गरी मनाङ र मुस्ताङमा हिमपात पछिको अवस्थाको विषयमा विस्तृतमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब मौसम बदली सम्बन्धी प्रसङ्गतर्फ लागौँ। देशका अधिकांश भूभागमा आज राति पनि पानी पर्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका अधिकांश भूभागमा सामान्यदेखि मध्यम वर्षा हुने र केही स्थानमा भारी वर्षा हुने विभागको पूर्वानुमान छ। पश्चिमी वायुको प्रभावले बदली र वर्षा भएको विभागले जानकारी दिएको हो। उच्च पहाडी र हिमाली भेगका अधिकांश स्थानमा मध्यमदेखि भारी हिमपातको सम्भावना समेत रहेको विभागले जनाएको छ। बुधबारबाट सुरु भएको मौसम बदलीको अवस्था शनिबारसम्म कायम रहने बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। हिमपातका कारण हिमाली र उच्च पहाडी भेगको जनजीवन अस्तव्यस्त। हिउँले ढाकेपछि कालिन्चोकमा पर्यटकको घुइँचो।
सत्तारूढ नेकपाभित्र मतभेद चुलियो। अध्यक्ष दाहालद्वारा नै सरकारको चर्को आलोचना, संविधानको मर्म विपरीत चलेको आरोप।
त्यसले दुर्भाग्य निम्त्याउँछ।
भेनेजुएला प्रकरणबारे कंग्रेसले माग्यो सरकारसँग जवाब। अनावश्यक अभिव्यक्ति दिएर देशलाई विवादमा ल्याएको आरोप।
आधिकारिक वक्तव्य प्रधानमन्त्रीजीको हो कि अर्को अध्यक्ष प्रधानजीको हो?
ऐतिहासिक सम्पदा संरक्षणमा सरकार गैर जिम्मेवार। 3 वर्ष बितिसक्दा पनि राजा त्रिभुवनको शालिग पुनर्निर्माण भएन।
चाहिँ अब यो पार्कलाई अलिकति बाइपास गरे जस्तै देखियो क्या।
मोरङमा कर्मचारीकै मिलिमत्वमा जग्गा कृत्य गरेको खुलासा, अख्तियारद्वारा छानबिन सुरु।
फेरि एकै ठाउँ भएकोले गएको, सबै गएको चाहिँ होइन है।
ब्राजिलको एक फुटबल क्लबमा आगलागी हुँदा कम्तीमा 10 जनाको ज्यान गयो। मृत्यु हुनेमा अधिकांश युवा खेलाडी।
र वर्षाका कारण शनिबारदेखि सुरु हुने भनिएको धनगढी प्रिमियर लिगको मिति सर्यो, सोमबारदेखि खेल सुरु हुने। नयन, ऐतिहासिक संरचनाहरूको संरक्षण गर्ने प्रमुख दायित्व भनेको राज्यको हो, तर राजा त्रिभुवनको शालिगको संरक्षण नहुँदाखेरि यति बेला विविध प्रश्नहरू उठिराखेका छन्।
भुइँचालो गइसके पछाडि त्रिभुवनको शालिग ढलेको थियो त्रिभुवन पार्कमा, त्यसलाई बेवास्ता गरिएको छ।
अवश्य।
अबको क्रममा त्रिभुवनको शालिगको प्रसङ्ग। इतिहास झल्काउने संरचना संरक्षणको जिम्मा राज्यको हो, तर 3 वर्षअघि त्रिभुवन पार्कभित्र भत्किएको राजा त्रिभुवनको शालिग अझै पनि पुनर्निर्माण हुन सकेको छैन। समयमा मर्मत सम्भार नहुँदा राजा त्रिभुवनको शालिगले दैनिक अपमान सहनु परेको छ।
तपाईलाई लाग्ला त्रिभुवन पार्कको यो स्थान खेल्ने, उफ्रिने वा बस्ने ठाउँ हो। यदि त्यसो हो भने तपाई गलत हुनुहुन्छ। ऐतिहासिक त्रिभुवन पार्कमा छौँ यति बेला हामी। 2029 सालमा उद्घाटन गरेका तत्कालीन राजा वीरेन्द्र शाहले यो पार्क अहिले अव्यवस्थितकै कारणले हामी दृश्यमा देखिराखेका छौँ। यो त्रिभुवन, जो त्रिभुवनको नामबाट यो पार्कको नामाङ्कन गरिएको थियो, तर यो पार्क अहिले यति अव्यवस्थित बनेको छ कि यो त्रिभुवनको शालिग पनि लथालिङ्ग अवस्थामा रहेको छ। यो शालिग पनि यहाँ 2072 साल वैशाख 12 गतेको भूकम्पमा ढले पश्चात यो शालिग उठ्न सकेको छैन र राज्यको व्यवस्थाकै कारण यो त्रिभुवन पार्क अहिले ओझेलमा पर्दै आएको छ। पार्कको बीच भागमा राजा त्रिभुवनको पूर्ण कदको शालिगको स्थापना गरी पार्कको नाम पनि त्रिभुवन पार्क राखेका थिए। देशका राणा शासनको अन्त्यका साथै प्रजातन्त्र स्थापनामा मुख्य भूमिका निर्वाह गरेका राजा त्रिभुवनको स्मरणमा यो पार्क निर्माण गरिएको थियो। शाही शासनकालमा उद्यान व्यवस्थापनका लागि वार्षिक बजेट विनियोजन भए पनि राजतन्त्रको अन्त्यसँगै पार्कको बजेट पनि अहिले कटौती गरिएको छ।
पहिला तपाईँको बजेट आउँथ्यो, अहिले जब नेपालमा गणतन्त्र आयो त्यसपछि चाहिँ अब यो पार्कलाई अलिकति बाइपास गरे जस्तै देखियो क्या तपाईँको।
देश सङ्घीय संरचनामा गएपछि पार्क व्यवस्थापनको जिम्मा स्थानीय तहमा गएको छ। तर इतिहास झल्काउने यो पार्क र यसभित्रका शालिग अहिले बेवारिसी अवस्थामा छ।
एकदम दुःख लाग्छ, किन राष्ट्रपिता त्रिभुवनको चाहिँ अब शालिग यस्तो बेवारिसी रूपमा भएको कसैले पनि संरक्षण गरौँ भन्ने र त्यसमा चासो नै नदेखाएको जस्तो भयो क्या। सडकमा कुकुर मरेको र त्रिभुवनको शालिग लडेको एउटै जस्तो समान देखियो।
2072 सालमा गएको शक्तिशाली भूकम्पमा पार्कभित्र रहेको राजा त्रिभुवनको शालिग पनि भत्कियो। तर शालिगलाई पुरानै अवस्थामा फर्काउन कुनै निकायले पहल गरेको छैन। क्यामेरामा सुभाष नेउपानेका साथ किशोर चौधरी, काठमाडौँ।
मोरङमा जग्गा कारोबारी र भूमि सुधार कार्यालय कर्मचारीले मिलेमतोमा 4 बिघा 13 धुर किर्ते गरेको खुलासा भएको छ। नक्कली मोही खडा गरेर जग्गा किर्ते गरेको घटना बाहिर आएपछि घटनामा संलग्न विरुद्ध अख्तियारले कारबाही अघि बढाएको छ।
2070 सालमा मृत्यु भएका साबिक विराटनगर 12 का बद्रीप्रसाद कोइरालाको नाममा रहेको 4 बिघा 13 धुर जग्गा किर्ते गरिएको खुलासा भएको छ। कोइरालाको विराटनगर 6 स्थित किता नम्बर 193 को 2 बिघा 5 कट्ठा 2 धुर, किता नम्बर 194 को 14 कट्ठा र किता नम्बर 237 को 15 कट्ठा 17 धुर जग्गा सुखदेव राय अमात र शिवनारायण राय अमातलाई नक्कली मोही बनाएर पास गरिएको पाइएको हो। 74 सालमै अंश भरपाई समेत भइसकेको जग्गामा अहिले पेट्रोल पम्प, काठ मिल सञ्चालन भइरहेको छ।
एउटा गुन्डागिर्दी शैलीमा दिउँसै होइन, अब कानुन पुलिस प्रशासनकै अगाडि यो खाली भएको चाहिँ देखियो। देखिनको लागि कानुनी प्रक्रिया कतिसम्म पुऱ्याएको छन् यो चाहिँ थाहा भएन।
भूमि सुधार कार्यालय विराटनगरले 2074 असोज 24 गते मालपोत कार्यालयलाई सोही जमिनको मोही लागत कट्टा गर्न पत्र पठाएको देखिएको छ। सामान्यतया मालपोतले भूमि सुधारको पत्र पठाएकै दिन मालपोतले काम फत्ते गर्दैन। मालपोतको तथ्याङ्कमा तीनवटै किता नम्बरको जग्गामा फिल्ड बुकको मोही र जोताहा महलमा मोही र जोताहा नभएको उल्लेख छ।
मलाई मैले तपाईँलाई बोलाउनु पऱ्यो फेरि, अब यो टाइम वेस्ट मेरो पास गर्नु त्यो दुनियाँ लफडा छ, टाइम त लाग्छ नि त, बोलाउनु ल बोलाउनु लागेको छ, आउनु पनि होला, त्यो डिपी जानु पऱ्यो, के हो कसो मैले उसलाई सोध्नुपर्छ, मलाई त थाहा भएन यो कुरा त उहाँ भूमिसँग भएको कुरो।
जग्गा धनीको मृत्युपछि नक्कली मोही बनेर सुखदेव र शिवनारायणले जग्गा हात पार्ने प्रक्रिया अघि बढाएको र त्यसमा मालपोतका कर्मचारी पनि सहयोगी भएको अनुसन्धानमा खुलेको छ।
आदेश हुनु पर्यो नि, आदेशको कपी नै भेटिँदैन, कसको आदेशमा जानुभयो त? उनले त ल नापीलाई पठायो, नापीले यसरी चन्द्रमेतीको पत्र अनुसार।
निश्चित एक दुईजना मोहीको नाम भनेको छ होइन, तिनीहरूको लगत पठाइदिनु भनेको छ। अब त ठेलिएका ठाउँ भएकोले गएको हो, सबै गएको चाहिँ होइन है।
भूमि सुधारले शिवनारायण र सुखदेव मोही रहेको भन्दै पत्राचार गरेको 2 दिनमै लगत कट्टा गरिएको पनि देखिएको छ। जग्गामा किर्ते गरिएको खुलेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय मोरङका प्रमुख नरेन्द्र पौडेललाई काठमाडौँ बोलाएर बयान लिएको छ। उनी भूमि सुधार कार्यालयको प्रमुख रहेको समयमा जग्गा किर्ते गरेको अनुसन्धानमा देखिएको छ। गोपाल पोखरेल, विराटनगर।
मदन, मल किसानहरूले पाउनुपर्नेमा यो मल नपाउँदाखेरि सधैँ जसो यो समस्या चाहिँ नेपालगञ्जका किसानहरूले बेहोर्नु परिरहेको छ।
अवश्य भने यसमा सरकार गम्भीर हुनुपर्ने हो, तर गम्भीर नबन्दाखेरि यो समस्याहरू वर्षेनी दोहोरिरहने गरेका छन्।
ओके भने
अब यसै सम्बन्धी खबर विस्तृतमा। कृषि सामग्री संस्थान बाँकेले समयमा रासायनिक मल उपलब्ध गराउन नसक्दा बाँकेका किसान मर्कामा परेका छन्। संस्थानले समयमा मल उपलब्ध नगराएपछि उनीहरू भारतीय बजारबाट मल खरिद गर्न बाध्य भएका हुन्।
बाँकेका गहुँ किसान यस वर्ष पनि रासायनिक मलको अभाव बेहोरिरहेका छन्। गहुँ बालीमा करिब 1.5 महिना अघि नै मल हाल्नुपर्ने भए पनि कृषि सामग्री संस्थानले मल उपलब्ध नगराएपछि यस क्षेत्रको गहुँ बाली नै प्रभावित हुने देखिएको छ।
यही मल चाहिँ एक महिना डेढ महिना अगाडि आइदिनु पर्थ्यो भने चाहिँ किसानलाई अलि बढी फाइदा हुन सम्भावना थियो।
यस अघिका वर्षमा पनि संस्थानले तोकिएको समयमा रासायनिक मल उपलब्ध गराउन सकेको थिएन। संस्थानले मल उपलब्ध नगराएपछि किसानहरू भारतीय बजारबाट मल ल्याएर खेतमा छर्न बाध्य भएका छन्, जसका कारण मलको चोरी निकासी समेत बढेको छ।
इन्डियाबाट चोरी जारी गई यताउता गरिकन ल्याएर आफ्नो खेतमा लगाएको मल हो। आफ्नो नेपालको कहीँ पनि पाएको होइन, कोही पनि कसले पाएछ।
समयमा मल खाद नभए भने गहुँ राम्रो हुँदैन। समयमा पाए छैन सर।
यता कृषि सामग्री संस्थानले खरिदका लागि टेन्डर प्रक्रिया र ढुवानीमा समस्या आएकाले मल आउन ढिलाइ भएको बताउँछ।
मङ्सिरसम्म हामीले उपलब्ध गराएकै थियौँ होइन। यता बिचमा चाहिँ मल चाहिँ प्राप्त नभएको हामीलाई चाहिँ जुन कार्यालयले पठाउनु पर्ने हो उहाँबाट चाहिँ हामी प्राप्त भएन।
सरकारले कृषिमा आत्मनिर्भरतालाई आफ्नो लक्ष्य बनाएको छ, तर यसका लागि सरकारले किसानका आधारभूत समस्या समाधान गर्न आवश्यक रहेको देखिएको छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट।
काठमाडौँको भ्रिकुटी मण्डपमा पाँचौं नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी सुरु भएको छ। निर्माण सामग्री सम्बन्धी प्रदर्शनीमा भवन निर्माणका लागि आवश्यक पर्ने नयाँ तथा पुराना डिजाइनका सामग्रीहरू प्रदर्शनमा राखिएका छन्।
मिडिया स्पेस सल्युसन र Futurex trade fair and event प्राली भारतको आयोजनामा शुक्रबारबाट भिरकुटी मण्डपमा पाँचौं नेपाल विल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी सुरु भएको हो। सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले एक कार्यक्रमका बीच प्रदर्शनीको उद्घाटन गरे। प्रदर्शनीमा भवन निर्माणका लागि आवश्यक पर्ने सिमेन्ट, स्टिल जस्ता पाता, छड, छाना, केबल तार, प्लम्बिङ मेसिन, ब्लक, पानी रहित इँटा, युसीभीसीका झ्याल ढोका, शौचालयका सामग्री, हेभी इक्विपमेन्ट लगायतका सामग्री राखिएका छन्। निर्माण क्षेत्रमा भित्रिएका नयाँ प्रविधिको बारेमा जानकारी दिने उद्देश्यले प्रदर्शनी आयोजना गरिएको हो।
निर्माण सामग्री सम्बन्धी सम्पूर्ण कुराहरू जस्तो कन्स्ट्रक्सन मटेरियलदेखि लिएर इक्विपमेन्टदेखि लिएर प्रिफ्याब्रिकेटेड स्ट्रक्चरदेखि लिएर हजुरको कङ्क्रिट ब्लक्सदेखि लिएर घरमा बाथरुम फिटिङ्स, टाइल्सदेखि लक्सदेखि लिएर हामीले निर्माणमा चाहिने सबै कुराहरूलाई चाहिँ एउटै छानामुनि लिएर राखेको।
एक्सपोमा आरती स्ट्रिप्स प्राइभेट लिमिटेडले नयाँ टिएमटी डन्डी र पाइप, क्रिस व्हाइट ब्रिक्स भारतीय कम्पनीले भवन निर्माणका लागि फ्लाई एसबाट बनाइएको एएसी ब्लक, पानीरहित नेप्लाई वुड, निर्माण संसार कम्पनीले उत्पादन गरेको प्रोमिनेन्स युपिभिसी झ्याल, क्षमादेवी ग्रुपले सुरक्षित बिरलाको युपिभिसी पाइप लगायत विभिन्न कम्पनीले उत्पादन गरेका नयाँ सामग्री प्रदर्शनीमा मुख्य आकर्षणको रूपमा रहेका छन्।
दावाका साथ भन्न सकिन्छ, अत्याधिक गुणस्तरमा न्यूनतम मूल्यमा हामीहरूले प्रतिस्पर्धा गर्न सक्ने गरेर यो नयाँ सामान लिएर आएका छौँ।
आकारमा ठुलो हुन्छ त you can make it very fast, time consuming कम हुन्छ घर बनाउँदाखेरि।
निर्माण सामग्रीबारे एकै थलोमा विस्तृत जानकारी दिने उद्देश्यका साथ प्रदर्शनी आयोजना गरिएको हो। 3 दिनसम्म चल्ने प्रदर्शनीमा स्वदेशी तथा विदेशी कम्पनीको 150 भन्दा बढी स्टल रहेका छन्। प्रदर्शनी अवधिभर करिब 50,000ले अवलोकन गर्ने अपेक्षा गरिएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। हिमपातका कारण हिमाली र उच्च पहाडी भेगको जनजीवन अस्तव्यस्त। हिउँले ढाकेपछि कालिन्चोकमा पर्यटकको घुइँचो।
सत्तारूढ नेकपाभित्र मतभेद चुलियो। अध्यक्ष दाहालद्वारा नै सरकारको चर्को आलोचना, संविधानको मर्म विपरीत चलेको आरोप।
त्यसले दुर्भाग्य निम्त्याउँछ।
भेनेजुएला प्रकरणबारे कंग्रेसले माग्यो सरकारसँग जवाफ, अनावश्यक अभिव्यक्ति दिएर देशलाई विवादमा ल्याएको आरोप।
आन्तरिक वक्तव्य प्रधानमन्त्रीजीको हो कि अर्को अध्यक्ष प्रधानजीको हो?
ऐतिहासिक सम्पदा संरक्षणमा सरकार गैर जिम्मेवार। 3 वर्ष बितिसक्दा पनि राजा त्रिभुवनको शालिग पुनर्निर्माण भएन।
चाहिँ अब यो पार्कलाई अलिकति बाइपास गरे जस्तै देखियो क्या।
मोरङमा कर्मचारीकै मिलेमतोमा जग्गा कृत्य गरेको खुलासा, अख्तियारद्वारा छानबिन सुरु।
ठेलिएका ठाउँ भएकोले गएको, सबै गएको चाहिँ होइन है।
ब्राजिलको एक फुटबल क्लबमा आगलागी हुँदा कम्तीमा 10 जनाको ज्यान गयो।
मृत्यु हुनेमा अधिकांश युवा खेलाडी।
र वर्षाका कारण शनिबारदेखि सुरु हुने भनिएको धनगढी प्रिमियर लिगको मिति सर्यो, सोमबारदेखि खेल सुरु हुने।
अब पालो एबी न्युज एट स्पोर्ट्सको।
वर्षाको कारण तेस्रो संस्करणको धनगढी प्रिमियर लिग DPL सोमबारदेखि मात्र सुरु हुने भएको छ। शनिबारदेखि धनगढी प्रिमियर लिग सुरु हुने भनिए पनि बिहिबारदेखिको निरन्तर वर्षाको कारण उद्घाटन मिति सार्न परेको आयोजक धनगढी क्रिकेट एकाडेमीका निर्देशक प्रकाश खड्काले एभिन्युज खबरलाई जानकारी दिए। अब सोमबारदेखि प्रतियोगिता सुरु हुनेछ भने पूर्व निर्धारित खेल तालिका अनुसार सोमबार उद्घाटन खेलमा काठमाडौँ गोल्डेन्स र रूपन्देही च्यालेन्जर्स बीच प्रतिस्पर्धा हुनेछ। रिजर्भ डे र एक खेल भएको दिनमा दुई खेल सञ्चालन गरी फागुन 11 गते नै फाइनल खेल गरिने भएको छ। यसैबीच शुक्रबार धनगढी प्रिमियर लिगको ट्रफी सार्वजनिक गरिएको छ। 6 टिमका कप्तानको उपस्थितिमा Dhangadhi cricket एकाडेमीका अध्यक्ष Subhash शाही र धनगढी प्रिमियर लिगका ब्रान्ड एम्बेसेडर जोन्टी रोड्सले संयुक्त रूपमा ट्रफी सार्वजनिक गरे।
Here we go. Yes, that's the prestigious. That's the prestigious trophy. 6 teams. Let's see who is going to take this home.
सोमबारदेखि सुरु हुने प्रतियोगिताको विजेताले यो सुन्दर ट्रफी हात पार्नेछ।
The defending champion, of course, Dhangadi.
साथै ट्रफीसँगै नगद 30 लाख पनि प्राप्त गर्नेछ। 30 लाख घरेलु क्रिकेटको अहिलेसम्मकै सर्वाधिक रकमको नगद पुरस्कार पनि हो। यसर्थ यो पटक धनगढी प्रिमियर लिगलाई पुरस्कार राशिले पनि आकर्षक बनाएको छ। दोस्रो हुनेले 12 लाख, तेस्रो हुनेले 4 लाख र चौथो हुनेले नगद 2 लाख प्राप्त गर्नेछन्। वीर गणेशमान स्मृति राष्ट्रव्यापी बक्सिङ प्रतियोगिताको महिलातर्फ विभागीय टोलीको वर्चस्व रहँदा नेपाली सेना टिम च्याम्पियन बनेको छ। सेनाले 3 स्वर्ण, 2 रजत र 1 काँस्य पदक प्राप्त गर्दा टिम च्याम्पियन बनेको हो। सशस्त्र प्रहरी बल APF 2 स्वर्ण, 2 रजत र 1 काँस्य सहित दोस्रो तथा 1 स्वर्ण र 1 रजत जितेको नेपाल प्रहरीले तेस्रो स्थान प्राप्त गरेको छ। शुक्रबार दक्षिण एसियाली खेलकुद साकी काँस्य विजेता एपीएफकी सरस्वती राणा मगर फाइनलमा पराजित भएकी छिन्। 69 केजी तौल समूहमा एपीएफकी सरस्वती थापालाई नेपाली सेनाकी पुनम रावलले पराजित गर्दै स्वर्ण पदक जितेकी छिन्। यस्तै सेनाकी चन्द्रकला थापाले 57 केजी तौल समूहमा स्वर्ण जितिन्। उनले एपीएफकी सुलभ थापा मगरलाई पराजित गरिन्। सेनाले अर्को स्वर्ण भने 54 केजी तौल समूहमा जित्यो। मिनु गुरुङले सेनालाई तेस्रो स्वर्ण दिलाइन्। उनले फाइनलमा नेपाल प्रहरीकी निशा तामाङलाई पराजित गरिन्। यस्तै एपीएफको लागि भने संगीता सुनार र माला राईले स्वर्ण जितेका छन्। माला राईले 51 केजी तौल समूहमा स्वर्ण जित्ने क्रममा सेनाकी विमला श्रेष्ठलाई पराजित गरिन्। संगीता सुनारले भने 60 केजीको फाइनलमा सेनाकी सबिना श्रेष्ठलाई मात दिइन्। नेपाल प्रहरीले मात्र 1 स्वर्ण जित्यो। 48 केजी तौल समूहमा नेपाल प्रहरीलाई दिवाना शेर्माले स्वर्ण दिलाइन्। उनले फाइनलमा सुशीला थापालाई पराजित गरिन्। प्रतियोगिताको अन्तिम दिन शनिबार पुरुषतर्फको फाइनल खेलहरू सञ्चालन हुनेछन्। नेपाली सेनाका धनबहादुर गुरुङ र सशस्त्र प्रहरी बल एपीएफकी सरस्वती चौधरी मनोरञ्जन रमन शर्मा वर्षको उत्कृष्ट खेलाडीबाट सम्मानित भएका छन्। शुक्रबार आयोजित कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष तथा नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमन शर्माले सरस्वती चौधरी र धनबहादुर गुरुङलाई अवार्ड प्रदान गरेका छन्। सम्मानित दुवै खेलाडीलाई नगद 30-30 हजार समेत प्रदान गरिएको छ। केही साता अगाडि सम्पन्न नेपाल भलिबल संघले आयोजना गरेको वर्ष उत्कृष्ट खेलाडीमा पुरुषतर्फ र महिलातर्फ उत्कृष्ट बन्न सफल खेलाडीलाई यो अवार्ड पनि प्रदान गरिएको हो। भलिबल खेल राष्ट्रिय खेल घोषणा भएसँगै भलिबल संघका अध्यक्ष मनोरञ्जन रमन शर्माले 10 लाखको खेलाडी अक्षय कोष स्थापना गरेका थिए। सोही कोषबाट प्रत्येक वर्ष खेलाडीलाई सम्मान गरिने योजना अनुरूप सरस्वती र धनबहादुर गुरुङलाई पहिलो पटक सम्मान गरिएको हो। भविष्यमा अक्षय कोषको रकम बढ्न सक्ने समेत मनोरञ्जन रमन शर्माले जानकारी दिएका छन्।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।